जीवनमा हिँड्ने, यो हाम्रो जीवनमा हिँडिरहने जीवनमा एउटा उहाँले ढालको रूपमा दिनुभएको छ। हाम्रो जीवनको सुरक्षा ढाल त्यो हाम्रो शुभ विचार नै हो। त्यसको लागि धेरैवटा उदाहरणहरू पनि दिनुभयो यहाँले, र त्यो उदाहरणलाई हामी यहीँ छोड्ने होइन, त्यसलाई जीवनमा धारण गर्ने र जीवनमा धारण गर्नको लागि अभ्यासको लागि पनि उहाँले बाटो बताइदिनु भएको छ। यही हजुरहरूकै तनले, मनले, धनले, विचारले बनेको भवन छ, जसमा ब्रह्माकुमारी राजयोग उपसेवा केन्द्र लेखेका छ, बोर्ड छ, झन्डा छ। हजुरहरू थाहा पाउनु भएकै होला, नपाए पनि हजुरहरू पाउन सक्नुहुन्छ। थाहा भएकै कुरा हो, धेरै टाढा पनि छैन, यहीँ नजिकै छ। बार बार आफूलाई रिफ्रेस गर्नको लागि, आफ्नो मनलाई तन्दुरुस्त बनाउनको लागि, साथसाथै शरीर पनि ठिक गर्नको लागि जानुलाई हजुरहरूलाई त्यो अस्पताल भनौँ या हामीले लिने शिक्षाको शिक्षा मन्दिर भनौँ, जो विचारले जानुहुन्छ त्यो सबै मिल्ने हो। त्यसमा अनुभूति हुन्छ, त्यो अनुभूतिबाट हजुरको तन र मन दुइटै निरोगी बन्छ। अब एक दिन हेर्दा हजुरहरूलाई यहाँ बसेदेखिको समय बितेको छ, केमा त सुन्दै सुन्दै ज्ञानको कुराहरू सुन्दै रमाउँदै बिचबिचमा उहाँले रमाउने कुराहरू गर्नुभयो, तालिम पनि दिनुभयो, स्ट्रेच पनि गराउनु भयो, मनको पनि तनको पनि दुइटै गराउँदाखेरि केही थाहा भइएन, कसरी बस्यो, कति बेला बस्यो। अरू कुरा भएको भए, सत्सङ्गको यस्तो कहानीहरू भएको भए त ए होस् जाउँ उठेर कति बसिरहनु भन्ने हुन्थ्यो, तर रिफ्रेसमेन्ट कन्फर्म भयो, भएन र? भएन। अहिले हजुरहरू बस्दाखेरि कस्तो फिलिङ भयो त? आनन्दमय जीवनको भयो कि भएन? हेर्नुहोस्, त्यसैले सधैँ सधैँ आनन्दमय होस् हाम्रो शुभभावना छ, शुभकामना छ हजुरहरूको प्रति। घरमा, व्यवहारमा, अफिसमा, जुन पनि क्षेत्रमा जाँदा जीवनमा सम्पूर्ण सफलता मिलोस्। त्यो सफलताको लागि जसरी हामी शरीरको लागि भोजन दिन्छौँ, त्यसै गरी हाम्रो यो आत्माको लागि पनि भोजन चाहिन्छ। र परमात्मा शरणको कुरा गर्दै हुनुहुन्छ, शरणागतिको कुरा गर्दै हुनुहुन्छ। यहाँले वास्तवमा सच्चा सच्चा शरणागति भनिन्छ। परमात्माको शरणमा आउने, कसरी आउनु त? वास्तवमा अहिलेको जुन वर्तमान समय छ, यो समय नै हो त्यो समय। तर परमात्माको दिव्य रूप, परमात्माको दिव्य ज्ञान, सम्पूर्ण राज्यको शिक्षा आर्जन गर्नको लागि हामीले अर्जुन बन्नुपर्ने हुन्छ। जसरी अर्जुनलाई भगवानले दिव्य नेत्र दियो, त्यसपछि मात्रै हेर्न सक्नुभयो उहाँको असली स्वरूपलाई र उहाँको दिव्य स्वरूपलाई। वास्तवमा हामी उहाँको शरणमा मात्रै जाने होइन, हामी उहाँको अधिकारी बच्चा हौँ। वास्तवमा यो वर्तमान समयमा परमात्माले सम्पूर्ण अधिकार दिनुभएको छ। शरण भन्नाले उहाँको आज्ञा पालन गर्ने। र परमात्माले हामीलाई के आज्ञा दिनुभएको छ त? वास्तवमा भन्ने हो भने भगवानलाई, गडलाई, अल्लाहलाई त त्यो खुट्टा नै छैन, शरीर नै छैन, कसको शरणमा जाने? जो निराकार छ, अशरीरी छ, भोक्ता छ, अजन्मा छ, त कसको शरणमा कसरी जाने? शरणमा जाने भनेको के हो भने उहाँको आज्ञालाई पालन गर्ने, श्रीमतलाई पालन गर्ने। आज धेरैवटा मत छ, गुरु मत छ, मन मत छ, शास्त्र मत छ।